चालक भनेको हामीले कतिजना भेट्यौँ अब चालकमा?
हेर्दैछु पहिला के के
चालकको अब त्यो नाम लिस्ट, चालकको नाम लिस्ट हेर्दैछौँ कि अब कतिजना भन्ने कुरो त्यो हुने फिक्स नै छैन है।
छैन चालकको को आएर कोही आएन।
एक दुईजना चालकहरू पनि यहीँ गएर छ
को के नाम आयो?
ऊ बचेर आएको। अहिले हामी टिचिङमा छौँ र मैले छ नि साउनको 3 गतेबाटै भने हाम्रा चालक साथीहरूलाई तपाईँहरू चाहिँ यो तातो पानी रसुवा नाकातिर नजानुहोस् होइन।
बचेर आएको घाइते भन्ने त चालकको छँदै छैन नि।
र हामी चालक एक भएर नीतिगतमा छ नि हाम्रो 11 बजे यहाँ धेरै लुटे, धेरै होइन हामीसँग धुते, अनि जताततै छ नि सबै चालकले बोकिदिनु पर्ने। डक्टरले गल्ती गरेर छ नि चालक मार्दाखेरि डक्टरलाई हथकडी नलाउने होइन, अनि मास्टरले छोराछोरी पढाएर छोराछोरी फेल हुँदाखेरि मास्टरलाई हथकडी नलाउने। तर हामी चालकलाई चाहिँ मेची महाकालीभरि वर्दीधारी पनि जान्छन्, भैँसी धपाउँदै चरुवा बनेर भैँसीले उन्दिन्छन्, चालकलाई लिएर पूर्व हाल्छन्। अहिले हेर्नु नि यहाँ पानी बेच्ने अतरियामा, अनि यो सरकार किन मौन बस्छ भने सानो पुरो छ नि बारम्बार भने चाहिँ त्यो पानी बेच्न किन गयो भने त्यहाँ गाडीमा किन चढ्नु गएको त्यो मकै र पानी बोकेर, अनि टन्न अनि पैसा चाहिने। अब यहाँ छ नि करिब करिब सुनेको छु यो रसुवाको नाकामा 500 भन्दा बढी छ नि डिब्बा चालक छ नि त्यो टिमुरेर छ नि त्यो पुलले बगाएर लगेछ भने। र योभन्दा पहिले पनि 18 जनाहरू छ नि, 20वटा च्याचिस छ नि। सरकारलाई मैले बारम्बार भनेको थिएँ, यहीँ अविरल यहीँ छ होइन। त्यो भएर चाहिँ सरकार जिम्मेवारी हुनु पर्यो, नीतिमा हामी चालक बस्छौँ, गलतलाई चाहिँ गलत भनेर चाहिँ कारवाही गर्नु पर्यो, होइन भने हामीले नीतिमा बस्नु पर्यो। नभए त्यो चाहिँ यातायात मन्त्रालय हटाएर भौतिक पूर्वाधार भनेर आएछ नि, त्यहाँ को छ त्यो चाहिँ यातायात सम्हाल्ने विचार गरे हुन्छ। भोलि चालक सबै सिंहदरबार आउनु नपरोस्। अब हामी हक माग्छौँ। यो आवाजमा अहिले इन्डिया देखेछ नि, इन्डियामा छ नि के भइरह, हिजो मोदीले छ नि माफी मागेको थियो नि ड्राइभरसँग, अमेरिकामा 7 दिन दाना पानी बन्दाखेरि सबै चिज सुविधा पाएको थियो नि, इटलीमा छ नि सम्मान दिएको थियो नि चालकलाई। त्यो भएर यो चिज छ नि सबै चालकलाई मैले दुई हात जोडेर अझै पनि मैले अहिले भनिराखेको छु, यातायात चालक एकता आज 21 दिनको जन्मिया, त्योभन्दा पहिलेका संस्थाहरूले के गरे थाहा भएन, ठुल्ठुलो कुरा गर्छन्, गरेर देखा। अब त्यहाँ टिमुरेर छ नि रसुवामा गएर छ नि सबै छ नि लास टिप्नु पर्यो, घाइते चालकलाई ल्याएर छ नि उपचार गर्नु पर्यो। होइन भने अब सदस्य बनाउन आयो भने नि फेरि पूर्व छाने चुपलाई बस्दैन। अब यहाँ चाहिँ पार्टीले खेलाउने, यहाँ छ नि साहुले खेलाउने, यहाँ चाहिँ तपाईँको छ नि ट्रान्सपोर्टले छ नि लुट्ने, जताततै दलालै दलाल बस्ने, दलाल सेप हुने, चालक चाहिँ बगेर जानुपर्ने होइन। छैन चालकको पछाडि बालबच्चा, चालकको पछाडि छैन बुवा आमा, चालकको छोराछोरी छैन, चालक मान्छे होइन। त्यो यो चिजमा छ नि अब सरकार गम्भीर हुनुपर्छ। आज गृह मन्त्रालयमा दिएछौँ हामीले 11 बुँदे माग छन् लिएर भोलि काठमाडौँको छ नि भक्तपुर ललितपुरमा गर्छौँ। 27 गते सबैलाई हस्ताक्षर गर्नु बोलाएको छु, तपाईँहरू आउनु जति चालक छ त्यहाँ। हामी यस्तै भवितव्यमा बितेर गएका चालकका परिवारलाई हामी छ नि दोसल्ला उडाउँछौँ र केही छ नि आर्थिक सहयोग पनि गर्छौँ। यस्तै गरी घाइते भएर छ नि केएमसीमा बसिरहेछ, कति घरमा छ नि कोमा बसिरहेछ, हेर्दैन कसैले। त्यो भएर जसलाई पर्यो उसलाई छ, अब चाहिँ पर्नु दिनु हुँदैन। हामी चालकले, म पनि भागीदारी हुन्छु, कति हुन्छ 500, 1000, 1 रुपियाँ, 5 रुपियाँ, एक भएर चाहिँ जानुपर्छ।
जस्तो भयो
र यो छ नि यो अहिलेको छ नि दुखदायी घडीमा, यत्रो दुखदायी घडीमा छ नि यहाँ आएर सानो पूर्व छाने छ नि आवाज दिइरहेको छ, यो आवाज बुझ्नु होला।
पर्नु त के पर्छ त्यत्रो छ नि 15,000 भन्दा माथि मान्छे गुमाएन हामीले आज। मैले त्यत्रो जमानामा नाकै नसोर्नु 1.5 महिना भन्दा भन्दै नमाने होइन त। मलाई नाकामा जान नदिने भने अब आज नदियो 15,000 त ज्यान फिर्ता दिनु पऱ्यो नि अब।
सत्य तथ्य बोलिरहेको छु। 18 वर्ष गाडी चलाएँ उपत्यका भक्तपुर ललितपुर काठमाडौँ, धेरै चिजसँग सामना गरेँ। 11 वर्षदेखि जब यज्ञबहादुर खड्का मारिए बा 1040, त्यहाँदेखि चालकको न्याय खोजेको छु। र कसैसँग छ नि लामपसार परेर यहाँ ठुल्ठुलो कुरा गरेर यी सेवा राखेर मेरो नाम लिएर देखा कहीँ प्रमाण होइन भने यहाँ छ नि आइज अब काम गर्नलाई। त्यो भुकेर हुँदैन, फुलमाला लगाएर खादा लगाएर निष्पक्ष नितान्त चालक र सचालक भनेर यहाँ खोज्नु पर्यो। नीतिगतले चाहिँ अब न्याय दिनु पर्यो, यही भन्न चाहन्छु। ल
$100 भन्यो, हामीले तिर्न ओके भन्यौँ। त्यसपछि जाँदा त फेरि पछि 1600 भन्यो। त्यहाँबाट फेरि हामी त्यसपछि ठ्याक्क 10:15 बजे गृहमन्त्री त्यहाँ पुग्यो। गृहमन्त्री पुगेपछि हाम्रो यो भएको प्राइभेट हेलिकप्टर जति सबै हामी सरकारले युज गर्छौँ, हामी सरकारले रेस्क्यु गर्छौँ, तपाईँहरू जानु पर्दैन भन्यो। त्यहाँबाट हामी वापस आयौँ। हाम्रो 3जना ड्राइभर हामीसँग सम्पर्क पनि भयो। 3जना बादमा हाम्रो ड्राइभर 3जना सम्पर्कमा छ, तर अहिले उनीहरू फोन अफ भयो उनीहरूको पनि। अब न हाम्रो चालकहरू यतिखेरसम्म न उद्धार भएको छ न के भएको छ, हामीसँग त कन्ट्याक्ट छैन नि त अहिलेसम्म। हाम्रो चालकहरू अब भएको त जीवित त उद्धार गर्नु पऱ्यो हो कि भन्दा कमसेकम
हेलिकप्टर लिएर जान्छु भन्दा नदिने,
हामीले यार खर्च पैसा बोकेर हिँडेको छ यार, हाम्रो सम्पत्ति त बगायो।
तपाईँ शुभ नाम?
मेरो दिकपाल तामाङ, मेरो अब गाडी पनि बगायो, सबै चालक मेरो सबै बगायो।
गाडी चाहिँ कति
मेरो 2000 हजुर गाडी हाम्रो अहिलेसम्म 20वटा गाडी
गाडी अहिलेसम्म कतिजनाको बग्यो? त्यो भएर छैन त। ए भनेपछि गृहमन्त्री सुदन गुरुङज्यूले
अब सुन्नु, उहाँहरू सुन्नु, हामी त्यहाँ हो कि भन्दा हामी पैसा सबै उहाँ पनि भान्जा पऱ्यो, उहाँको पनि गाडी पऱ्यो, हामी सबै गएको एयरपोर्ट, हामी सबैजना बोकेर गयौँ।
हाम्रै पऱ्यो खाने, हाम्रै मेरै भाइ पऱ्यो।
हामी 8जना दुईवटा हेलिकप्टर लिँदैन, हामी रेडी भएर गएको। पछि सरकारले सबै अहिलेसम्म खोइ त भएको त उद्धार गर्नु पऱ्यो नि त्यहाँ। यतिखेरसम्म खाना पाएको छैन होला, अहिलेसम्म कन्ट्याक्ट भइरहेको थियो।
होइन, हामीलाई मात्रै जान दियो होइन, हामी केही त
चालक तिनजना चालक चाहिँ माथि डाँडामा छ, अहिलेसम्म उद्धार भएको छैन। अहिले उनीहरूको फोन अफ भयो।
कि हामीलाई जान दिनु पऱ्यो कि उनीहरूले गर्नु
किनभने सुन्नु, त्यहाँबाट सुन्नुहोस्, हामीलाई अब सुन्नुहोस् है, अब रसुवा जिल्लाबाट कतै कन्ट्याक्ट भएपछि उहाँको हामीले त्यहाँको भएको मान्छेको नम्बर पास गऱ्यौँ।
खोजिनु पर्यो उनीहरूले होइन,
अब त्यो भाइहरूको फोन लागेको थियो, अब फोन गर्दा त उनीहरूको मोबाइल अफ भयो होला, हो कि होइन, तपाईँको मोबाइल अफ भयो होला। अब उनीहरू पनि अलिक सम्पर्कमा छैन क्या हामीसँग।
के सोच्ने त
अरे गृहमन्त्रीले
सम्पर्क भएको
त्यहाँ खाना पनि केही छैन होला।
कहाँ यहाँ मन्त्रालयमा भने
हामी एयरपोर्टै पुगेको थियौँ कि हेलिकप्टर चढ्नु तपाईँको हेलिकप्टर गृहमन्त्री पनि जाने भने उता गएको थियो, त्यहाँबाट गयो के गरेर हेलिकप्टर
गृहमन्त्री उहीँ जानुभएको थियो, अनि प्रधानमन्त्री अनि
हेलिकप्टर 19वटा। अहिले सुन्नु, अहिलेसम्म हामीले सुनेको चाहिँ 19वटा हेलिकप्टर गइसक्यो हाम्रो कनेडा।
होइन म मन्त्रालय जाँदा त गृहमन्त्रीज्यू होइन, भौतिक पूर्वाधार मन्त्री अनि प्रधानमन्त्री मिटिङ बसेको थियो क्या। म तपाईँको 1 बजीतिर गएको थिएँ।
हो दाइहरू, हामी सबै गयो भने हामी सबैले पैसा पनि अब हिँड्ने क्यास $1800 माग्यो
$1800 पनि मागेको
कसले
हाम्रो लास्टमा।
त्यहाँभित्र।
अनि यो बेलामा लुट गर्ने रे उनीहरूले गर्ने नगर्ने।
हामीले तिर्ने पनि भनेर सबैले
होइन, हामीलाई पैसाको जसरी पनि मर्ने भनेको हामी नै हो क्या।
सबै कुन हेलिकप्टरले त्यस्तो भने?
कुन एयरलाइन्सले भनेको?
हामीले ऊ सिमरी गयो कि कैलाश भयो
कैलाश हेलिकप्टर एयरलाइन्सले $1800।
$1800।
1200बाट एकैचोटि 1600, त्यहाँबाट 1800 आएको छ।
1600 1800 भयो क्या अन्तिम।
फाइदा उठाइरहेको थियो।
ल सरकार हेर्नुहोस्, चालक छ नि छ छैन, उहाँ गएर चाहिँ भोकै मरेछ कि बाँचे थाहा छैन, तर यहाँ सिमरिक एयर, कैलाश एयर, यो एयरहरू सबै बन्द गर्नु पर्यो। अब चालककै एयर बनाउनु पर्छ क्या भाइ। त्यही भएर मैले भनेको छु मेची महाकालीको 2 पाङ्ग्रेदेखि 3 पाङ्ग्रे, 4 पाङ्ग्रे, 6 पाङ्ग्रे, 14 चके, 12 चके सबै एक हौ न पहिले।
होइन, हाम्रो त भएको सम्पत्ति त गयो गयो होइन,
सम्पत्ति त गयो गयो, हाम्रो मान्छे जीवितै छ भने हामीलाई आश छ कि अझै पनि।
हो, यही कुरा मैले बारम्बार गरेको छु।
हाम्रो चालक मात्रै खोज्न जान्छौँ भन्दाखेरि नि हामीलाई दिएन क्या।
मानव जीवन फर्किँदैन, गाडी निर्जीव हो, यो चाहिँ प्राकृतिकसँग हामीले सकिँदैन। साउनको 5 गतेबाट भने कतिपय तपाईँको इटरीमा सोध्नुहोस्, चितवनमा सोध्नुहोस्, सबै टडक राखेर बसेको छ। यो बेलामा चाहिँ राज्य छैन, हामी मानव जीवन र चालक लाइसेन्स लिएछौँ, यसको चाहिँ जिम्मेवारी के हो थाहा हो, कसैले बुझ्दैन। अब अहिले 1800 माग्ने त डलर,
भएको त्यही 3जना पनि अहिलेसम्म उद्धार भएकै छैन।
हामीले पैसा बोकेर गएको थियौँ खल्तीमा पैसा कि अझ पनि छ,
नेपाली 1800
कोही सबैले पैसा बोकेर गएको।
हामी सबैले पैसा बोकेर गएको हामी।
ठिकै छ। अहिले चाहिँ अब कति आउँछ, 20 जनासम्म मैले सोधेँ होइन। फेरि यहाँ चाहिँ हेर्नु न, यी छ नि, अब हिजो भर्खर देख्यौँ हामीले नाटक, त्यहाँ चाहिँ उनीहरूको मात्रै देखाउँछ, यो वर्दीधारीको है, सेतो टोपीहरूको। त्यहाँ सेतो टोपीले यसो गरेर देख्दैनन्, अनि हाम्रो जनता पनि गएर उसैलाई चाहिँ पुरा रे हतकडी हतकडी भन्छन्।
त्यहाँ उनीहरूकै दादागिरी छ
सुरक्षाकर्मी नीतिमा बस्नु पऱ्यो, म बडीगार्ड हो कि होइन भनेर। यहाँ पनि हेर्नु दुर्व्यवहार गरिरहेको छ होइन, हो भन्दैछ नि।
अहिले गरिरहेको त।
त्यो भएर छ नि जे यथार्थ छ सुरुदेखि देखाउनु पऱ्यो। त्यो हिजोको त्यो भाइको विषयमा छ नि हामीलाई पहिलेको देखाउँदैन।
हजुर
अनि यो मिडिया पनि तपाईँको भ्युजको लागि कटअप गरेर छ नि जे भ्युज आउँछ त्यो हिसाबले छ नि भिडियो हालिदिन्छन्।
हजुर हजुर,
त्यो भएर यो चिजमा ठिकै छ। अब हामी दुःखदायकमा छौँ, हाम्रो चालक गुमाएको छ होइन।
त्यहाँ टिटिङ दाइ अशोक होइन दाइ, अर्कै अशोक रहेछ होइन
यहाँ त्यहाँ चालक एकता समाज छ नि, कोटेश्वर आज 21 दिन भयो, नीतिमा हामी बसौँ।
हस्पिटल दाइ, म आउनु लाग्दा।
हामीले जिल्लाको 3 जना भनेछौँ, दुर्घटना संयोजक, जिल्ला संयोजक र केन्द्रीय सदस्य आउनुहोस्। नीतिगतले हामी जिल्ला जिल्ला कभर गरेर गयो भने हामी कोही पनि चाहिँदैन हामीलाई है।
हजुर
मैले बारम्बार भनेको छु, म 11 वर्ष भयो सानो पूर्व छाने, अझै पनि मैले भन्छु कोही कसैसँग मैले गलत गरेँ भए म सजाय भोग्न तयार छु।
हेलो,
यहाँ धेरै चालकहरू छ नि तपाईँको छ नि बगेर गएका छन्, तपाईँको छ नि गाडीमै मारेका छन्, कति लखटी लखटी मारेको छ, तर त्यसको चाहिँ आउँदैनन्, उहाँ बाटोमा गएर उफ्रेको छ नि शहीद बनाउँछन्।
छ छ
अब हाम्रो चालकको पनि हामीले लिनुपर्छ। अब पिर नगर्नुहोस्, ठिक छ, तपाईँले यत्रो उ गरेर छ नि गरेर हो, यही भएर हामी पहिले नै बुद्धि पुगाउँ। हामी चालक हौँ, हामी मजदुर होइनौँ, हामी पार्टीको होइनौँ, हामी धर्मको कुरा गर्दैनौँ, हामी जातिको कुरा गर्दैनौँ।
होइन होइन, हामी कुनै
हामी चालक, बौद्धिक वर्गका चालकले इन्जिनियरभन्दा पनि ठुलो हौँ। प्रधानमन्त्रीले गाडी चलायो भने हाम्रो सदस्य हुन्छ यसो, गृहमन्त्रीले चाहिँ रातो गाडी चलाइदियो भने उहाँ पनि हाम्रो सदस्य हो।
हो
यो हिसाबको बुझेर है, त्यो भएर छ नि अब सकेसम्म हामी पनि सहयोग गर्छौँ।
म नगराउने जोइन कलमा नगर, यहाँ म टेन्सनमा छु, यहाँ सब यहाँ हस्पिटलमा यहाँ
परिवारजनप्रतिलाई चाहिँ बितेर गएकालाई हार्दिक श्रद्धाञ्जली, र जति घाइते छ छिटो छ नि सरकारले चाहिँ उद्धार गरेर
बिहान गरौँला, सबलाई बिहान गरौँला।
उद्धार गरोस् हो
फोनमा गर, एक एक मिनट फोनमा गर, फोनमा गर।
उपचार गरोस् है। म दुई हात जोडेर छ नि यही भन्न चाहन्छु, साँझको पहरको बेलामा है, सानो पूर्व छाने मगर नीतिगतले चालकको लागि चाहिँ म मेरो ज्यान जाओस् तर म छोड्दिनँ, यही भन्न चाहन्छु।
हाम्रो यहाँ।
भन्नु त।
अब हामीले चाहिँ हाम्रो त्यहाँ जुन अब अलिक कन्ट्याक्टमा भएको चालकहरूलाई त्यहाँ उद्धार गरेर खानपिन के छ, भोक भोकै छ, उनीहरूलाई छिटोभन्दा छिटो उद्धार गरोस्, हो कि होइन? हाम्रो चाहना त्यही छ।
होइन, हामी यसो गरौँ, सम्पर्क हुन्छ नि, यदि सरकारले गर्दैन भने हामी मिलेर छ नि हामी हेलिपेडबाट पनि हामी खाना लगेर
भएको मान्छे छिर्नु यदि हामी तिर्न तयार छौँ क्या।
दाइ हाम्रो मान्छे हामीले लगानी गरेर हामीले निकाल्छु भन्न पनि पायो क्या दाइ, उनीहरूले निकालिँदैन
त्यही हेलिपेडमा ल्याउँला होइन। हो,
त्यो हामी तयार छौँ क्या।
भने
हेलो
त्यही त यहाँ छ नि सबै राजनीति हुन्छ भने
अब $1800 तिर्दा त पाइँदैन
हामी ड्राइभरलाई छ नि पत्याउँदैन,
म यहाँ टिचिङमा
हामीलाई गन्दैन।
होइन, त्यो 1200देखि 1600, 1600बाट 1800 भनेको त्यसलाई चाहिँ पहिला
हो, 1800
कारबाही हुनुपर्छ।
हटाउनुपर्छ, त्यसलाई कारबाही हुनुपर्छ।
पऱ्यो पऱ्यो भाइ, सबै पऱ्यो एकदम। हामी फोन ल।
ए भाइ, हामी चालक हो भने हामी हेलिकप्टर प्लेन पनि राख्न सक्छौँ क्या भने, तर यहाँ चालकले नबुझेर हो नि त होइन, कोही पनि चाहिँदैन भने मैले अस्तिदेखि भनिरहेको छु।
के दाइ हामी घुम्न जान लाग्यो हो र दाइ? तिनीहरूलाई हेलिकप्टर मागेको हामीले त हाम्रो मान्छे लिन जान लागेन। हामीलाई सास नभए लास भयो भने लिन जान त पाउन दाइ।
त्यहाँ सुन्नु न, हामीले कुरा गऱ्यौँ, हामीलाई के भने हामीलाई फर्काएको त्यहाँ। हामी 3 घन्टा बस्यौँ एयरपोर्ट, हामी 12:30 1 बजी एयरपोर्टबाट फर्क्यो कि ल भन्नुहोस् त।
अब हामी एक हुनु पर्यो है। यो भएर चाहिँ यसको छ नि गएर जाने कोटेश्वरमा छ कार्यालय होइन, त्यहाँ आएर बुझौँ होइन, बसौँला है।
ठिक छ, म नि कोर्सरै बस्ने हो, तपाईँले भेटाउनु, हामी कोर्सर बस्ने हो।
म चाहिँ जहाँ पनि आउँछु, फेरि 12 बजी राति फोन गरेर म आउँछु है।
ल हस् हस्, होइन तपाईँसँग मैले फ्रेन्ड पनि छ फेसबुकमा,
हो है त, म भनेको छु है।
म सुन।
अहिले पनि गएर गरौँला, तर म छोड्दिनँ यो हिजो लुटेकोलाई पनि अख्तियारी हालेर मुद्दा हाल्नुपर्छ हामीले, यी चोरहरूलाई क्या।
हस् हस्,
यातायातमा धेरै हामीलाई चाहिँ दासी बनाएको, हामी लुटिएको छ, हाम्रो छ नि मानव भनेर चिनेन यहाँको डक्टरले।
हाम्रो त धन धन मानवीय क्षति सबै भयो नि त हाम्रो त।
यहाँ हामीले छ नि महिनामा तपाईँको एकचोटि यहाँ बिमारी हेर्नु, हाम्रो ड्राइभर पर्छ, त्यो लापरवाही गरेर मार्छ, त्यो डक्टरलाई केही हुँदैन, यिनीहरूलाई छुट छ क्या। त्यो भएर यो चिजमा हामीले ध्यान दिनुपर्छ है। ल।
हस्।